कल्पना गर्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ प्रकृतिको प्रत्येक सासले जादु छरिरहेको छ। हिमाली जङ्गलहरूबीच फैलिएको हरियाली, सुनसान चौर अनि झरनाको सङ्गीतले भरिएको एउटा भूमि, अर्थात् खप्तड राष्ट्रिय निकुञ्ज। यो केवल प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ मात्र होइन, यहाँको हरेक डाँडापाखा र हरियालीले इतिहास र आध्यात्मिकता बोकेको छ। खप्तड बाबा जस्ता महान साधकको तपोभूमि, दुर्लभ जनावर र पंक्षीहरूको आश्रयस्थल अनि शान्तिको खोजीमा आउने तीर्थयात्रुहरूको प्रमुख गन्तव्य अर्थात् खप्तड राष्ट्रिय निकुञ्ज र यस क्षेत्रको विभिन्न कालखण्डको इतिहासको गहिराईमा पुर्याउने कोसिस गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना। विक्रम सम्वत 1984मा स्थापना भएको खप्तड राष्ट्रिय निकुञ्ज नेपालको पश्चिमी क्षेत्रमा फैलिएको छ। करिब 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो निकुञ्ज बझाङ, बाजुरा, अछाम र डोटी जिल्लामा अवस्थित छ। यस क्षेत्र समुद्र सतहदेखि 1400 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा फैलिएको छ, जसले गर्दा यहाँको जैविक विविधता अत्यन्त रोचक र खास छ। यस क्षेत्रको भौगोलिक संरचना पर्वतीय र पहाडी क्षेत्रसँग मिल्दोजुल्दो छ, जसको कारणले यहाँको प्राकृतिक सौन्दर्य एकदमै रमणीय छ। खप्तड बाबाको किंवदन्ती। खप्तड क्षेत्रको अर्को महत्त्वपूर्ण धार्मिक स्थल हो खप्तड धाम। यस क्षेत्रको बाहिरी वातावरण जति रमणीय छ, त्यति नै यहाँको आध्यात्मिक महत्त्व पनि अत्यन्त गहिरो छ। विक्रम सम्वत 1940को दशकमा एक प्रसिद्ध साधक अर्थात् खप्तड बाबा यहाँ साधना र ध्यानको लागि आएका थिए। उनी 50 वर्षभन्दा बढी समयसम्म एकान्तमा बस्दै यहाँका जनतालाई शान्ति र सन्देश दिएको किंवदन्ती छ। र यस क्षेत्र वरपर खप्तड बाबा आश्रमका साथसाथै त्रिमेडी धाम, नागढुङ्गा, शिवधाम जस्ता प्रसिद्ध स्थलहरू पनि रहेका छन्, जसले धार्मिक पर्यटकलाई आकर्षित गर्ने गर्छन्। र यहाँ हरेक वर्षको गङ्गा दशहरामा ठुलो मेला समेत लाग्ने गर्छ। खप्तड राष्ट्रिय निकुञ्जका प्रमुख आकर्षकहरू। खप्तड राष्ट्रिय निकुञ्जमा एक विशेष जैविक संसार पाइन्छ, जसले गर्दा यो स्थल वन्यजीव प्रेमीहरूको लागि स्वर्ग जस्तो लाग्छ। यहाँ 23 प्रकारका स्तनधारी जनावरहरू, 287 प्रकारका पंक्षीहरू र 23 प्रकारका उभयचर तथा सरीसृप जीवजन्तु पाइन्छन्। यही अन्तर्गत खप्तडको जङ्गलमा पाइने रङ्गीन पान्डा अर्थात् रेड पान्डा एक अत्यन्त दुर्लभ प्रजातिको जनावर हो, जसको सङ्ख्या कम हुँदै गएको छ। त्यस्तै जङ्गली कुकुर, हिमालयन ब्ल्याक बियर, तेन्दुवा, घोरल, सुतुरमृग, लङ्गुर वनमानस जस्ता जनावरहरूको बसोबास पनि यहाँ छ। यसका साथै हिमालयन मुनाल अथवा डाँफे जस्ता अत्यन्त दुर्लभ पंक्षीहरू पनि यहाँ पाइन्छन्। साथै हामीले खप्तड क्षेत्रबाट त्यहाँका अत्यन्तै रमणीय स्थलहरू खप्तड ताल, खप्तड डाँडा, शारदा नदी र अन्य सुदूरपश्चिमी हिम श्रृङ्खलाहरू जस्तै अपी हिमाल र साइपाल हिमालको प्रत्यक्ष अवलोकन समेत गर्न सकिन्छ। वनस्पतिको अद्भुत संसार खप्तडको वनस्पति विविधता पनि यस क्षेत्रको पहिचान हो। यहाँको जङ्गलमा चिरो पाइन, रोडोडेन्ड्रन, ओक र हिमालयन फर जस्ता वनस्पतिहरू पाइन्छन्। यसले यस क्षेत्रलाई अत्यन्तै विशेष बनाउँछ र यहाँको वातावरणलाई सौन्दर्यपूर्ण बनाउँछ। खप्तड भ्रमणका सुविधाहरू। यदि तपाईँले खप्तडको अद्भुत संसारमा पाइला राख्ने सोच्नुभएको छ भने यहाँ तपाईँलाई उत्कृष्ट भ्रमणको अनुभव प्राप्त हुनेछ। जङ्गल सफारी र घोडा सफारी जस्ता रोमाञ्चक अनुभवहरू यहाँ उपलब्ध छन्। तपाईँ नेपालगञ्ज र डोटीबाट हवाई मार्ग मार्फत यस स्थानमा पुग्न सक्नुहुन्छ। साथै ट्रेकिङ र साहसिक गतिविधिहरूको लागि पनि खप्तड एक आदर्श गन्तव्य हो। यहाँ तपाईँ प्रकृति र साहसिकता दुवैको अनुभव गर्न सक्नुहुन्छ। अन्त्यमा खप्तड एक यस्तो स्थल हो जहाँ तपाईँ प्रकृति, आध्यात्मिकता र जैविक विविधताको साँचो रूप देख्न सक्नुहुन्छ। यहाँको शान्त वातावरण र अनौठो जैविक संसारले तपाईँलाई अविश्वसनीय अनुभव दिनेछ। यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने यो गन्तव्य तपाईँको यात्रा सूचीमा अनिवार्य रूपमा पार्नुपर्छ। यस स्थानमा आउने जो कोहीले एक अनमोल र अविस्मरणीय अनुभव प्राप्त गर्नेछन्, जुन तपाईँको जीवनभरको सम्झना रहनेछ। तपाईँहरूलाई चाहिँ यो यात्रा कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्दै हामीसँगै जोडिन सक्नुहुन्छ। हवस् त, धन्यवाद।